निकिताले नै तानिन् रविलाई सम्पत्ति शुद्धीकरणमा। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा पुगेका राजसभा सभापति रबि लामिछानेको एकपछि अर्को काण्ड बाहिरिने क्रम जारी छ। लामिछानेको पत्नी निकिता पौडेलको नाममा रविले आय स्रोत नखोलेका रकम जम्मा गराइदिएको विवरण यसअघि पनि सार्वजनिक भएको थियो। यस्तै कालीकोटको राजकोटमा अस्पताल बनाउने अभियान थालेको लामिछानेले आर्थिक सहयोगका लागि सार्वजनिक रूपमा आह्वान गरी सङ्कलित रकम पनि आफ्नै श्रीमती निकिताको खातामा जम्मा गरिएको पाइएको छ। आफ्नो नाममा फाउन्डेसन खोलेर सो बाबत जम्मा भएको रकम पनि रविले आफ्नै श्रीमतीको बैंक खातामा जम्मा गरेको विवरण सार्वजनिक भएको हो। त्यसबाहेक अस्पताल निर्माणका लागि उनले विभिन्न सरकारसँग अनुदान पनि लिएको देखिएको छ। यसअघि गत आम निर्वाचनको समयमा अमेरिकाबाट स्रोत बिनाको करोडौं रकम रवि र निकिता दाम्पतिको खातामा भित्रिएको विषय पनि सार्वजनिक भएको थियो। प्राप्त विवरणको अनुसार चुनावको बेला अस्वाभाविक तवरले निकिताको विभिन्न बैंक खातामा करोडौं रकम भित्रिएको थियो। ती आय स्रोत नखुलेर आएका रकमको विषयमा अनुसन्धान जारी रहेको प्रहरी स्रोतले बताएको छ। कार्तिक 2 गते सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरणमा अनुसन्धान भइरहेको छ। अमेरिकाको स्थायी बसोबास छोडेर नेपाल आएका लामिछानेले त्यहाँकी श्रीमतीलाई छोडेर निकितासँग बिहे गरेका हुन्। चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष समेत रहेकी पत्नी निकिताको खातामा स्रोत बिना जम्मा भएको रकम र रविको अस्वाभाविक आर्थिक आम्दानी देखिएकै आधारमा उनीमाथि सम्पत्ति शुद्धीकरणमा समेत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यी दुईको बिहे खर्च समेत सहकारीबाटै रकम लिएर गरेको विषय पनि सार्वजनिक भएको थियो। सत्यसाई सहकारीको रकम अपचलनबारे काठमाडौँ महानगरले तयार पारेको प्रतिवेदनमा यिनै निकिताको संलग्नता रहेको खुलाएको छ। सोही सहकारीको अपचलन गरिएको करोडौं रकम मध्ये केही रकम रवि र निकिताको बिहे खर्चका लागि लगिएको तत्कालीन अध्यक्ष जङ्गमले बताउँदै आएका छन्। तत्कालीन अध्यक्ष जङ्गमले निकिता सहकारीको उपाध्यक्ष हुँदा आफ्नो बिहेका लागि 50 लाख लगेको र सो रकम फिर्ता गरिसकेको बताउँदै आएका छन्। त्यसबाहेक अन्य रकम अपचलनमा पनि निकिताको संलग्नता रहेको महानगरको प्रतिवेदनमा जनाइएको छ।